सकेसम्म नयाँ योजना अगाडि नबढाउनु र जुन हाम्रा कर्मागत योजना यानि हाम्रा अधुरा आयोजना छन् ती अधुरा आयोजनालाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्ने गरी हाम्रा मन्त्रीज्यूहरूले आफ्ना कामहरूलाई अगाडि बढाइराख्नु भएको छ। यही वर्ष सबै अधुरा आयोजनाहरू हामी सम्पन्न गर्ने अवस्थामा छैनौँ। अहिले खानेपानीको कुरा गरिरहँदा एकजना मान्यज्यूले भन्नुभयो 70%मा झरेको भए नै हुन्थ्यो होइन, हामी 80%मा सीमित हुँदा पनि हामी 288वटा आयोजनाहरू हुन्छ, त्यसलाई 288वटा आयोजना सम्पन्न गर्नको निम्ति झन्डै हामीलाई 2.5 अरब रुपियाँको खाँचो हुन्छ। अहिले 2.5 अरब रुपियाँ हामी खानेपानी मन्त्रालयमा अब त्यो सहरी र अनि खानेपानी दुवैलाई गरेर पनि हामी 2.5 अरब दिन सकिराखेको अवस्था छैन।